दुईटा दुईटा दुईटा। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो थमेलको पटिलो चाक। सो हाम्रो मुठल थमेल राई हुनुहुन्छ उहाँले है। हाम्रो मुठल थमेल राईले अर्को राउन्डको लागि पनि रेडी हुनुभएको छ भने हान्नलाई रेडी। माछा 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 माछा। यो नि त तरिका माछ्ने, यो तरिकाले मऱ्यो भने। Welcome back again guys. So आज चाहिँ हामी आएको छौँ फिसिङमा र हाम्रो टिममा चाहिँ चारजना छौँ है। ओके, सो आज चाहिँ हामी जाल खेल्दैछौँ, माछा मार्नेवाला छौँ होइन। बट यो खोलामा त्यस्तो धेरै माछा चाहिँ छैन, त्यही पनि we will try के कसो हुन्छ। अनि मेरो साथमा चाहिँ थमेल हो जालारी होइन। अनि म चाहिँ माछा बोक्ने र उता दुईजनाको टिम छ यता जाल हान्ने, वरि दुईजनाको टिम। सो हेरौँ कसले धेर मार्छौँ। वारी र पारी जाँदैछौँ। अनि थमेल सरले हान्दै हुन्छ पहिलो सर्ट होइन। सो चेक it out. अनि मर्छ मर्दैन माछा हान्दैछ ल थमेलले चाहिँ, बट माछै छैन यार यो खोलामा। सुई ल थमेल सरले चाहिँ हानिसकेको छ होइन। यता अनि हाम्रो वर्धन सर। सो मैले भनिहालेँ त्यस्तो माछै छैन हौ अहिले पहिला जस्तो खोलामा होइन। त्यही पनि खेल्न आइदिइहिँडेको। तान्दैछ है ल जाल चाहिँ। अह मरेन आलु। ल मेरो जलारीले चाहिँ फाइनली एक सेला फेरि निकाल्नु सफल भएको छ भने म माछा लिन जाँदैछु। ढेडेङ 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 पाल पाल ठुक्क तिते पो रहेछ त, यसलाई भन्छ तिते माछा। ए फेरि अर्को नि रहेछ, यो पनि तिते माछै हो। मैले सोचेँ असला होला। ए अर्को नि आएको, ए असला नि आएर मैले देखिरहेको थिएँ नि त। ल ल ल माछा कहाँ गयो रन्डीको पान। ए माछा मऱ्यो नि असला। यताको गाइसहरूले मार्यो, मारेन रहेछ, मारेन। माछा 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 माछा। यो नि त तरिका माछ्ने, यो तरिकाले मऱ्यो भने मजा आजाएगा। कति छ यहाँ, यति छ। ल फाइनली गाइस अहिले आएर चाहिँ चित्त बुझ्दो मरेको छ माछा। चित्त बुझ्दो भन्दा पनि अब यहाँको त हाइएस्ट माछा हो नि त। गर्ने एकचोटि गर्छ, यति अब यो अहिलेको जेनेरेसनमा नि अहिले आएर नि यति मर्नु भनेको छ बबाल हो। बुझिस् जलारी है। र गाइस केटाले तान्दैछ जाल, अलरेडी तानिसकेको थियो होइन। माछा मेबी पर्छ कि पर्दैन हेरौँ ल। अहिले चाहिँ परिरहेको थियो। माछा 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 आयो, दुईटा दुईटा दुईटा। ओइ यसरी मर्छ गाइस जालमा माछा होइन डक्कसँग। लु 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 असला अक्खा माछा मैले हान भनेर नत्र म कहाँ हुन्छ। र अर्को पनि छ है गाइस, अर्को पनि मरिरहेको छ है। आजको फिसिङ लास्टमा आएर चाहिँ जे होस् बबाल भइरहेको छ होइन। मैले त अघि नै भिडियो इन्डिङ गर्नु भनिरहेको थिएँ, माछै मरिरहेको थिएन। बट अहिले आएर चाहिँ होइन मैले चाहिँ यो चाहिँ जानु खोजिरहेको थियो घर, मैले होइन मर्छ यतातिर भनेर जाउँ भनेको। अनि त्यसपछि चाहिँ अहिले मर्नु थालिरहेको छ, किनभने मलाई थाहा हुन्छ नि त यो माछा कतिखेर के हुन्छ मर्छ होइन, सब कुरा एस्ट्रोलोजर हो नि त म।
सिकेन उठ्नु जाउँ माछा मर्दैन भनेको हो।
सो गाइस अहिले चाहिँ मरिरहेको छ होइन। Let's check it out. पर्छ होला भनेर चाहिँ गेस गरेको छु र थमेलले चाहिँ हानिसकेको छ जाल। So let's check it out. माछा मर्छ मर्दैन होइन, हामी चाहिँ माछा मर्छ कि मर्दैन भनेर वेटिङमा छौँ भने थमेलले जाल तानिसकेको छ, माछा खुलित्तै मरेन। सो फेरि गाइस देख्न सक्नुहुन्छ नेक्स्ट राउन्डको लागि मिस्टर ठमेलले चाहिँ रेडी गरिसकेको छ जाल हान्नलाई र जाल पनि हानिसकेको छ। यहाँ चाहिँ मर्छै होला I think so, त्यही भएर चाहिँ मैले यहाँ हान भनेर भनेको थिएँ यसलाई। सो अब एकछिन वेट गर्नुपर्ने हुन्छ जाल जम्नको लागि, सो माछा पनि जालमा पर्नको लागि होइन।
यसको हान्ने तरिका नै यस्तै नै हो। So let's check it out. मर्छ मर्दैन र थमेलले चाहिँ तन्नलाई रेडी हुनुहुन्छ जाल। ओइ माछा मर्यो। सो यहाँ पनि खुलित्तै। फेरि पनि मिस्टर थमेलले चाहिँ रेडी गरिसकेको छ जाललाई माछा मार्न भनेर। हेरौँ अब के कसो हुन्छ, माछा मर्छ मर्दैन। थमेलले ठाउँ चेन्ज गर्नुभएको छ हाम्रो मिस्टर थमेलले। सो थमेल फेरि गएको छ अलिकति अगाडि होइन, त्यहाँ अलिकति माछा चाहिँ छ जस्तै शङ्का गरेर चाहिँ हान्दैछ होइन। पोजिसन लियो, हान्यो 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 हान्यो। सो केही भन्न चाहिँ सकिँदैन होइन, ठाउँ चाहिँ मर्ला जस्तो छ, मर्छै भनेर त हानेको। सो बट के हुन्छ भने नि, के कस्तो हुन्छ भने नि, सोचे जस्तो केही पनि हुँदैन जिन्दगीमा, केही रहेनछ, त्यही पनि भा मरिहाल्छ कि। Let's check it out. मैले जुम आउट गरेँ। सो यहाँ चाहिँ I think माछा मर्न सफल भएको छ। मिस्टर माछा लामो जस्तो मुख पनि गडबडी हुन्छ मेरो होइन बोल्दा बोल्दै। यहाँ चाहिँ माछा पर्न सफल भएको छ। कङ्ग्रेचुलेसन मिस्टर थमेल। म एकदमै खुसी भइरहेको छु। खोइ माछा यहाँ हालौँ। सो थमेल राईले चाहिँ माछा हालिसक्नु भएको छ खुर्लुङमा। ढ्याङ। सो हामी अगाडि बढ्दै, कस्तो छ ठाउँ? सो त्यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ अनि म चाहिँ सामान पनि बोकिरहेको छु, प्लस हातमा फोन छ। मैले भनिसकेँ गरिब नै भए पनि फोन चाहिँ छ नि 1 लाखको, फेरि गयो भने त गयो गयो, फेरि यो किन्नलाई त लाग्छ मलाई 10 वर्ष होइन। त्यही भएर म चाहिँ यसरी अलिकति सेफ बाटोमा, सेफ भन्दा पनि यहाँ पनि जिप्ट्यो भने त सकिँदैको होइन, बट यहाँभन्दा त्यहाँ धेरै रिस्क छ, पानी पनि छ होइन। सो हाम्रो मिस्टर थमेलले चाहिँ अर्को सर्ट पनि हानिसक्नु भएको छ। म बोल्दा बोल्दै थाकिसकेको छु। सो माछा आयो आएन, माछा आयो भने चाहिँ खल्ली बल्ली थाके पनि नथाके पनि बाले भएन, तर खुलिप्तै।
यता मर्छ।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो थमेलको पटिलो चाक। फेरि पनि अर्को राउन्डको लागि चाहिँ मिस्टर थमेल पोजिसन लिएर पनि जाल हानिसक्नु भएको छ। यहाँ चाहिँ माछाले पनि देख्दैन मान्छे आइरहेको, सो माछा मर्न पनि सक्छ, त्यही पनि केही भन्न सकिँदैन, अहिले कन्फर्म दिन सकिँदैन भने हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ माछा मऱ्यो मरेन भनेर। So let's check it out. र I think fuck you, माछा मर्न सफल भएको छैन। मिस्टर थमेल राईले एक के भन्छ त्यो पञ्च मिस गर्नुभएको छ भने हामी यस्तो रिक्स बाटोमा जाँदैछौँ। सो हेरेर साथ दिनुहोला होइन, सपोर्ट गरिदिनु होला हाम्रो भ्लगलाई। भने फेरि थमेल राईले अर्को सर्ट हान्नलाई रेडी र हानिसक्नु भएको छ। म एकदमै एक्साइटेड छु यहाँ माछा पऱ्यो कि परेन भनेर। त्यसै गरी हाम्रो थमेल रेडी हुनुहुन्छ माछा तान्नको लागि। मैले मिस्टेक बोलेँ, थमेल राईले जाल तान्दै हुनुहुन्छ भने माछा खुलित्तै। सो फेरि पनि हाम्रो थमेल राई चाहिँ रेडी हुनुभएको छ जाल हान्नलाई र भनेको छ, मलाई ग्यारेन्टी नै दिएको छ कि यहाँ चाहिँ माछा मर्नेछ। सो त्यो भिडियो गर्नको लागि रेडी हुँ भनेर म पनि रेडी भइसकेको छु। सो हेरौँ, थमेल राईको जाल बिग्रेको छ, अहिले उसले बनाउँदै हुनुहुन्छ भने हान्नलाई पनि रेडी हुँदै हुनुहुन्छ र अघि बढ्दै हुनुहुन्छ। सो गाइज देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर हाम्रो थमेल राई चाहिँ अलिकति होइन यहाँदेखि जाल फ्याँक्नु नसक्ने हुनाले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र थमेल राईले जाल चाहिँ फ्याँकिसक्नु भएको छ। I think so यहाँ चाहिँ माछा मर्ने नै छ भन्ने चाहिँ लाग्छ। सो होइन मैले भनिसकेँ, जाल तान्नुभन्दा अगाडि चाहिँ हामीले केही भन्न सकिँदैन, सो पर्खिनु पर्ने हुन्छ। Let's check out. So यहाँ माछा मर्न सफल भएको छैन, भयो त के खुलित्तै, तर त्यहाँ माछा नमरे पनि हामीले भेटाएको छौँ तिहारीमा परिरहेको माछा, त्यसलाई भन्छ तिते माछा। यहाँ देख्न सक्नुहुन्छ तिते माछा चाहिँ यो हो होइन। यदि चिन्नुहुन्न भने चाहिँ हजुरहरूले यहाँ देखेर चाहिँ यो भनेर गेस गर्नु, I think मतलब यो कन्फर्म गर्न सक्नुहुन्छ, यही नै हो तिते माछा। सो यसलाई चाहिँ मैले खुर्लुङमा राख्दैछु र हजुरहरूले देख्न सक्नुहुन्छ खुर्लुङ चाहिँ हाम्रो यस्तो र खुर्लुङभित्र मेबी 1 केजी जति चाहिँ होला माछा। र थमेल राई अप्ठ्यारो बाटो भए पनि हिँड्दै हुनुहुन्छ, जाल हान्दै हुनुहुन्छ र मैले पनि भिडियो गर्दैछु भने थमेल राईले फेरि क्यान्सल गरेको छ अर्को पन्चको लागि।
अनि हामी के अरे घरदेखि बाटो लागेको चाहिँ कति 12 बजीतिर होला, अहिले चाहिँ 3 बज्नै आँटिसक्यो होला। भनेपछि 4 घन्टा मेबी 4 घन्टासम्म चाहिँ भइसक्यो हामी आएको प्रपरली होइन। सो हजुरहरूले देख्न सक्नुहुन्छ यही खोला होइन। अनि बाटो नि अप्ठ्यारो छ। म चाहिँ माछा मार्नु फिसिङ प्लस भ्लगिङको लागि आएको, रिस्क लिँदैछु। बाटो अप्ठ्यारो छ हिँड्नलाई। वान मिस गेम फिनिस बाबु, one miss game finish. So Thamel राईले चाहिँ फाइनली यहाँ आएर चाहिँ जाल हानिसकेको छ। अब मर्छ मर्दैन भनेर हामीले हेर्नुपर्ने हुन्छ एकछिन कुरेर। सो एकछिन कुर्दिनँ त गाइस। यसै गरी थमेल राईले चाहिँ जाल तान्दै हुनुहुन्छ भने माछा खुलित्तै। मैले चाहिँ हाने, भिडियो लामो हुन्छ भनेर हानेको देखाइन, तानेको देखाउँदैछु। र देख्न सक्नुहुन्छ गाइस, यहाँ माछा पार्न सफल हुनुभएको छ मिस्टर थमेल राई। सो यहाँ माछा खुलित्तै हालिहालौँ सर। सो नेक्स्ट राउन्डको लागि रेडी हुनुहोला हाम्रो मिस्टर मुठल थमेल राई। मिस्टर भनेको मिस्टर, मिस्टर भने अब त मुठल भन्नु पऱ्यो, सजिलो लाग्छ। मेबी उहाँ मुठल पनि हुनुहुन्छ होला, एक नम्बरको मुठल होइन। सो हाम्रो मुठल थमेल राईले अर्को राउन्डको लागि पनि रेडी हुनुभएको छ भने हान्नलाई रेडी रेडी, 1 2 3 गो। हाम्रो मुठल थमेल राईले चाहिँ हानिसक्नु भएको छ भने हामी चाहिँ कुर्नुपर्ने हुन्छ माछा पर्छ पर्दैन भनेर। सो मुठल थमेल राईले हान्दै हुनुहुन्छ, सरी तान्दै हुनुहुन्छ जाल भने माछा खुलित्तै। फेरि पनि देख्न सक्नुहुन्छ हाम्रो मुठल थमेल राईले चाहिँ यहाँनिर हान्दै हुनुहुन्छ जाल भने हानिसक्नु भएको छ भने अब यो लास्ट टेक हुनेछ मेरो भिडियोको लागि। सो हजुरहरूले हेरिहाल्नु होला यहाँ माछा मर्छ मर्दैन मुठल थमेल राई। र यहाँ माछा मर्न सफल भएको छैन भने खुलित्तै। सो गाइस माछा पनि अब नमारेको नै हो भन्नुपर्छ होइन, ठिकठिकै नमारेको भन्दा पनि 1 केजी माऱ्यो, बट आजको लागि इनफ। अब अचार खानु चाहिँ हुन्छ होइन, थोरै सागमा आलुमा मिसाएर टक्क त्यसलाई होइन रस बनाएर खानुपर्छ, दामी हुन्छ। अनि यसले चाहिँ हाम्रो मुठल थमेल राईले, सरी मिस्टर थमेल राईले चाहिँ के भन्दैछ भने, ए भिडियो गरेको बेला त माछा खोइ आइरहेको छैन, नगरेको बेला आइरहेको छ भन्दैछ कि हुनु पनि हो। मैले चाहिँ तल गर्दै थिएँ होइन भिडियो, अनि माछै परिरहेको थिएन कि, जति भिडियो गर्छु माछै परिरहेको थिएन। अनि बिचमा मैले भिडियो बनाउनु स्टप गरेँ कि त्यहाँ चाहिँ माछा आइदिइरहेको क्या फेरि। अब त्यही भएर चाहिँ त्यसले चाहिँ भिडियो नबनाऊ अब हाँसी लाग्छ भनेर चाहिँ मैले पनि हो कि जस्तो लाग्यो क्या। अनि भिडियो गरेको बेला चाहिँ माछै आउँदैन होइन। सो मैले पनि निर्णय गरेँ भिडियोलाई चाहिँ यहाँ एन्डिङ गर्नलाई। सो देख्न सक्नुहुन्छ। वा यसो बाई गर, बाई गर्न, लास्ट होइन, बाई गर्न, बाई गर्न, अब लास्ट हो।
किन अब भिडियो गर्न माथिसम्म अलिक माछा मर्छ नि त अनि।
हँ भिडियो चाहिँ बाई गर्न, अब हाँसी लाग्यो भनेको होइन, त्यही भएर इन्डिङ गर्न खोजेको। सो हाम्रो मुठल थमेल राई हुनुहुन्छ, उहाँले चाहिँ भिडियो इन्डिङ गर्न सजेसन दिनुभएको छ भने मैले भिडियो इन्डिङ गर्दैछु होइन। सो यदि यहाँसम्म हेरिदिनु हो भने thank you so much for watching, keep it support, okay, keep it watching and त्यही हो होइन, माया गरिदिनु होला। भ्लगर बन्ने भूत चढेको हुनाले चाहिँ भिडियो बनाउँदैछु। अनि सरी फर जोकिङ होइन, धेरै जोक गरिहालेँ यहाँ आजको भिडियोमा। र त्यति भन्दै आजको भिडियो यति नै र सबैजनालाई thank you so much for watching, bye bye.